साथीहरू नमस्ते। आज हामी तपाईहरुलाई कसरी चाहिँ कोरल ड्रको फाइललाई सेट गरेर इन्स्टल गरेर त्यसलाई क्र्याक गर्ने भन्ने कुरा सिकाउन गइरहेको छौँ। एउटा समस्या के देखिन्छ भन्दाखेरि कोरल ड्रमा चाहिँ तपाईहरुले इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरिसकेपछि अब ट्रायल भर्जन त चलाउनुहुन्छ, त्यो अब ट्रायल भर्जन एक्सपायर भएपछि त किन्नुपर्छ। किन्दाखेरि हामीले धेरै पैसा इन्भेस्ट गर्नु पर्ने हुनाले त्यो चाहिँ अलिक जो कोही किन्न चाहँदैन। त्यसैले प्रायः हामीले चलाउने भनेको एउटा क्र्याक मेथड हो। र क्र्याक गर्ने पनि धेरैवटा तरिका हुन्छन्। र क्र्याक गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कोरलमा चाहिँ यस्तो फङ्सनालिटी छ कि थाहा पाइहाल्छ त्यो उयो क्र्याक गरेको भनेर। अब कसरी नथाहा पाइकन इन्स्टल गर्ने भन्ने कुरा आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा अब तपाईँहरूले आफ्नो कोरलको इन्स्टलेसन फाइल जुन मैले जसको डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यसलाई सुरुमा डाउनलोड गर्नु पर्यो। र अब यो इन्स्टल हुँदैछ, इन्स्टलेसन फाइल लोड हुँदैछ, केही टाइम लाग्छ। तपाईँको अब कम्प्युटरको सेटअप हेरेर हुन्छ कति फास्ट कम्प्युटर छ, ऱ्याम कति छ, हार्ड डिस्क छ कि एसएसडी छ। मेरो कम्प्युटरमा चाहिँ एसएसडी भएकाले सेटअप अलिक छिटै हुन्छ। तपाईँ नआत्तिकन धैर्य गरेर बस्नुहोला। टाइम लाग्छ, निकै टाइम लाग्छ कोरल ड्र इन्स्टल हुनुको लागि अरू सफ्टवेयरभन्दा। कोरल ड्र चाहिँ अमेरिका बाहिर बनेको, क्यानाडामा बनेको एउटा भेक्टर डिजाइन गर्ने सफ्टवेयर हो। यसमा काम गर्न निकै सजिलो छ। यसमा चाहिँ अरू फोटोसप, इलस्ट्रेटर हैन, अनि अब इनडिजाइनहरू जस्तै सर्टकट कीहरू युज गरेर काम गरिन्छ। यसमा चाहिँ मेन हामीले काम किन काम गर्छौँ यसमा भन्दाखेरि लोगोहरू बनाउनको लागि, पत्रिकाहरू डिजाइन गर्नको लागि हैन, र त्यस्तै त्यस्तै कामहरू गर्नको लागि हामी कोरल ड्र युज गर्ने गर्छौँ। र मार्केटमा चलेको क्यालेन्डर डिजाइन गर्नको लागि मार्केटमा चलेको भेक्टर डिजाइनिङ सफ्टवेयरहरूमध्ये एउटा छ तपाईँको कोरल ड्र, अनि अर्को भनेको फ्री ह्यान्ड, माइक्रोमिडिया कम्पनीले बनाएको फ्री ह्यान्ड, अनि अर्को भनेको तपाईँको एडोबले बनाएको इलस्ट्रेटर। तिनवटा सफ्टवेयर चाहिँ अत्याधिक युज हुन्छ। यहाँ कोरल ड्रको इन्स्टलेसन फाइललाई लोड गर्दैछ, इन्स्टल हुँदैछ, हेर्नुहोला। हामी चाहिँ यो कोरल ड्रलाई चाहिँ काइजिन युज गरेर क्र्याक गर्छौँ। काइजिन युज गर्ने पनि रिक्वायरमेन्ट हुन्छ, त्यो म तपाईँहरूलाई भन्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो यहाँनिर अब पर्मिसनमा आएको, यहाँ अब एउटा एग्रिमेन्ट देखाएको छ। एग्रिमेन्टमा चाहिँ तपाईँले अब यसलाई एग्रिमेन्टलाई यहाँनिर अब यो पढ्न कसलाई टाइम छ र होइन, तपाईँ पनि पढ्ने होइन, म पनि पढ्ने होइन, यसलाई चाहिँ एक्सेप्ट गरेर नेक्स्ट गर्नुहोला। र यहाँनिर अब तपाईँले ध्यान दिनुपर्ने कुरा, यहाँ युजर नेममा म आफ्नो युजर नेम नवीन हाल्छु, तपाईँ आफ्नो हाल्नुहोला। र यहाँनिर I have a serial number र सब्सक्रिप्सन कोड भनेर एउटा अप्सन छ। अनि अर्को अप्सन के छ भन्दाखेरि I do not have a serial number and want to try this product भनेर भनेको छ। तपाईँ चाहिँ यो तल्लोमा क्लिक गर्नुहोला र नेक्स्ट गर्नुहोला। र यहाँ टिपिकल इन्स्टलेसन अनि कस्टम इन्स्टलेसन छ। अब कस्टममा चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ जुन हामीलाई गाह्रो हुन्छ, हामी टिपिकल इन्स्टलेसन गर्छौँ। केही टाइम लाग्छ इन्स्टल हुनुको लागि।
पर्खिनु होला, नआत्तिनु होला, त्यो हुँदैन, टाइम लाग्छ एकछिन, टाइम एकछिन लाग्ने हुन्छ किनभने यसको सब सिस्टम फाइलहरू कपी गर्नुपर्ने हुन्छ तपाईँको सी डिरेक्टरीमा। तपाईँलाई बोर लाग्छ भनेर कोरलले चाहिँ यहाँनिर अब कोरलबाट बनाएको विभिन्न इलुस्ट्रेसनहरू तपाईँलाई देखाउँछ यहाँनिर, त्यही हेरेर मजा लिनु होला एकछिन। विभिन्न फोटोहरू देखाउँदैछ। 52%। छिटो छिटो छिटो, मैले तपाईँहरूलाई बोर लाग्छ भनेर भिडियोलाई फरवर्ड गरेको छु। तपाईँहरूले यो कोरल ड्र चलाउनको लागि चाहिँ मिनिमम सेटअप 4 GB होइन 8 GB RAM चाहिँ मिनिमम चाहिन्छ। मैले पनि 4 जीबीमा चलाइहेरेँ होइन, तर एकदम ल्याग हुने 4 जीबीमा चाहिँ। अघि हामीले कोरल ड्र इन्स्टल गरिसक्यौँ, अब त्यसलाई क्र्याक गर्नु पऱ्यो। क्र्याक कसरी गर्ने भन्दाखेरि अब हामीलाई सबैभन्दा सुरुमा कोरल ड्र स्टार्ट गर्नुपर्ने हुन्छ। यसको लागि at first you should have to disable your internet connection. Internet कनेक्सनलाई off गरिदिनुहोस् र तपाईँले कुनै एन्टिभाइरस इन्स्टल गर्नुभएको छ भने त्यहाँ जानुहोस्, अथवा विन्डोज फायरवाल छ भने विन्डोज फायरवाललाई के गर्नु भन्दाखेरि virus and threat protection, real time प्रोटेक्सनलाई एकछिन अफ गरिदिनु, यस गर्नुहोस्। अब के गर्ने भन्दाखेरि कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस् र यहाँनिर तिनवटा अप्सन दिन्छ। Unable to connect to the internet register, तपाईँले अफ गर्नुभयो भने यो आउँदैन, अफ गर्नुपर्छ। इन्टरनेट अफ गरिसकेपछि सुरुमा चाहिँ एउटा connect online and register now भनेको छ, अर्कोमा register now using a web browser भनेको छ, लास्टमा रजिस्टर लेटर भनेको छ। म यहाँनिर रजिस्टर लेटरमा चुज गरेर कन्टिन्यू गर्छु र अब हाम्रो कोरल ड्र स्टार्ट हुन्छ। कोरल ड्र स्टार्ट भएको छ। अब हामी यहाँ welcome screen देखाएको छ। Welcome स्क्रिनलाई हामी यहाँनिर कट गर्छौँ। कट गरेपछि हामी एउटा नयाँ फाइल बनाउँछौँ। सुरुमा कन्ट्रोल एन गरेर कुनै एउटा लिनुहोस् र यहाँनिर हेल्पमा जानुहोस्, यहाँनिर साइन इनमा जानुहोस्। साइन इनमा गएपछि यहाँनिर भनेको चाहिँ यस्तो आउँछ। यहाँनिर एउटा बाई आउँछ, यसको सब्सक्राइब आउँछ। यहाँनिर तपाईँले गर्नुपर्छ के भन्दाखेरि अलरेडी पर्चेस्ड गर्नुपर्छ। अलरेडी पर्चेस गरिसकेपछि अब यहाँनिर I have a serial number and I wish to enter it गर्नुपर्छ। यहाँनिर अब सिरियल नम्बर कहाँबाट हाल्ने भन्दाखेरि अब म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा एउटा काइजेनको सेटअप फाइल उपलब्ध गराउनेछु, त्यसलाई डाउनलोड गर्नुहोला। र यहाँनिर अब कोरलको कुन भर्जन हो त्यो भर्जन चुज गर्नुहोला। हाम्रो कोरल ग्राफिक्स सुइट कोरलको लागि बनाएको काइजेन हो र कोरल ग्राफिक्स सुट X7, ल X7 गर्नुहोस्। अब युजर नेम पर्दैन, यहाँ सिरियल नम्बरलाई तपाईँ कपी गर्नुहोस्, कन्ट्रोल सी गरेर र यहाँनिर लगेर पेस्ट गर्नुहोस्। अब एक्टिभेट अफलाइन गर्नुहोस्। यो गरेपछि तपाईँलाई यहाँनिर इन्स्टलेसन कोड दिन्छ। इन्स्टलेसन कोड चाहिँ तपाईँले कपी गर्न मिल्दैन। यसलाई के गर्नुपर्छ भन्दाखेरि म्यान्युली टाइप गर्नुपर्ने हुन्छ। र यहाँ जे छ यो बक्समा भएको 16 1 2 4 20 डिजिटको यहाँनिरको कपी गर्नुहोस्। X6IR minus GN 35 minus TT 7Y minus D9 EN minus ZTFW। ल अब यहाँनिर हालिसकेपछि जेनेरेट एक्टिभेसन कोड गर्नुहोस् र एक्टिभेसन कोडलाई कपी गर्नुहोस् र यहाँनिर एक्टिभेसन कोड पेस्ट गरिदिनुहोस् र कन्टिन्यू गर्नुहोस्। तपाईँलाई यो इरर देखाउँछ, यसलाई ओके गर्नुहोस्। यसलाई ओके गरिसकेपछि यहाँ आउँछ thank you, your process is now complete, save or print your serial number and activation code in case you need to reinstall the product in the future. अब यो चाहिँ के भनेको भन्दाखेरि तपाईँले कम्प्युटर फर्मेट गर्दाखेरि कोरल ड्र उड्छ, उडेपछि यो फेरि फेरि क्र्याक गरिराख्न अप्ठ्यारो हुन्छ। यो फाइल चाहिँ सेभ गर्दाखेरि यसको सिरियल नम्बरहरू एउटा कुनै लोकेसनमा सेभ गर्नु, जस्तै म डेस्कटपमा सेभ गर्छु, यहाँनिर सेभ गरेपछि सबै सेभ हुन्छ यहाँनिर। अब तपाईँले अर्कोचोटि इन्स्टल गर्दा पनि यो फेरि क्र्याक गरिराख्नु पर्दैन। यहाँनिर यो हाल्ने, यहाँनिर सिरियल नम्बर अनि एक्टिभेसन कोड यो हाल्ने, गरेपछि आफै एक्टिभेट भइहाल्छ। र अब यति गरेर मात्रै पुग्दैन, हामी काइजनलाई अफ गरिदिउँ। अब हामी के गर्ने भन्दाखेरि हामी विन्डो डिफेन्डरको रियल टाइम प्रोटेक्सनलाई अन गरिदिउँ, एन्टिभाइरसलाई अन गरिदिउँ। त्यो गरेन भने तपाईँलाई थाहा छँदैछ के हुन्छ भनेर। तपाईँको कम्प्युटर अनप्रोटेक्टेड हुन्छ थ्रेटहरूबाट। अन गर्छु र अब हामी के गर्नुपर्छ भन्दाखेरि हामी फायरवाल लाउनुपर्छ कोरललाई। फायरवाल लाएन भने तपाईँको कोरल ड्रले इन्टरनेट एक्सेस पाउँछ र अटोमेटिक अपडेट हुँदाखेरि तपाईँले फेक सिरियल नम्बरबाट रजिस्टर गर्नुभएको भन्ने कुरा थाहा पाउँछ। थाहा पाएपछि तपाईँको खेल खत्तम। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि विन्डोज डाइरेक्ट फायरवाल भनेर सर्च गर्नुहोस्। फायरवालमा यहाँनिर एडभान्स सेटिङमा जानुहोस् र यहाँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामी आउटबाउन्ड रुल बनाउँछौँ। यहाँ रिफ्रेस हुन टाइम लाग्छ, एकछिन रिफ्रेस गर्नुहोस् र छैन भने एउटा न्यू रुल क्रिएट गर्नुहोस् र अब प्रोग्राम नेक्स्ट गर्नुहोस्। ल, प्रोग्रामको पाथ ब्राउज गर्नुहोस्, यहाँनिर लगेर पेस्ट गरिदिनुहोस्, ओपन गर्नुहोस् र ल next, block connection, block Corel finish गर्नुहोस्। अब इनबाउन्ड रुल पनि सेट गर्नुपर्छ। न्यू रुल गरेर नेक्स्ट, यहाँ पनि browse Corel Draw next, sorry block connection, next next finished, block Corel. ल साथीहरू, अब तपाईँको कोरल ड्र रेडी भएको छ चलाउनुको लागि। र अब तपाईँले इन्टरनेट कनेक्सन अन गर्दा पनि केही पनि फरक पर्दैन। अब कोरल ड्र रन गराउँ है त। यसलाई एकचोटि हामी अफ गरौँ। कोरल यसलाई क्लोज गरिदिनुहोस् अनि चलाउनुहोस्। कोरल ड्र, तपाईँको Corel Draw complete install crack भएको छ। ल।